Friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। अनि आज चाहिँ म नयाँ ठाउँमा आएर भ्लग स्टार्ट गर्दैछु साथीहरू। यो कहाँ हो भने नि, जुन अस्ति मैले तपाईँहरूलाई भिडियोमा देखाएको थिएँ नि, हाम्रो चाहिँ नयाँ घर बन्दैछ, नयाँ घरमा डेकोरेसन हुँदैछ र हाम्रो दमक्कै रोयल फर्निसिङबाट चाहिँ हाम्रो घरको इन्टेरियर हुँदैछ भनेर मैले तपाईँहरूलाई जुन भिडियो बनाएको थिएँ त्यो भिडियोमा धेरैजनाले मन पराइदिनु भएको थियो। अनि मैले यहाँनिर गाउँको सिन पनि देखाएको थिएँ, यो गाउँ पनि धेरैजनाले एकदम धेरै मन पराइदिनु भएको थियो, साथै यो घर पनि। अनि सो फाइनल्ली हाम्रो घरको भित्रको इन्टेरियर चाहिँ पुरा भइसकेको छ, रोयल फर्निसिङ दमकले गर्नुभएको छ। सो दाई पनि मसँग आउनु भएको छ। अब यहाँनिर दाईले चाहिँ तपाईँहरूलाई भनौँ न भिजिट गराउँदैछौँ आज हामी दाई र म भएर चाहिँ यो होम टुरको भिजिट भनौँ, भित्रको इन्टेरियरको जुन हाम्रो दाईहरूले डेकोरेसन गर्नुभएको छ त्यसको भिजिट गराउँदैछु। त्यसमा चाहिँ के के गरेको छ त भित्र डेकोरेसन। सो अब दाईले यहाँनिर देखाउनुहुन्छ मजाले बुझाइ बुझाइ तपाईँहरूलाई। दाईहरूले अब यहाँनिर जुन रोयल फर्निसिङबाट इन्टेरियर गर्नुभएको छ त्यो चाहिँ कस्तो छ के छ, जुन हामीले अस्ति बनाउँदै गरेको देखाएको थियौँ त्यो बनाउँदै गरेको फिनिसिङको लुक्स चाहिँ कस्तो आएको छ त। सो तपाईँहरू पनि हेर्न आतुर हुनुहुन्छ होला नयाँ घरको। आज म तपाईँहरूलाई भित्रको टुर गराउँछु, हजुरहरूले अब हेर्नु होला। सो आउनु होला, दाई पनि आउनु। अब हामी देखाउँछौँ यहाँ माथिदेखि तलैसम्म किचनसम्म हामी सबै तपाईँहरूलाई भिजिट गराउँछौँ। सो आउनु होला। अब यहाँनिर चाहिँ यो फेन चलिराखेको छ, फेनको आवाज चाहिँ एकदम धेरै आइराखेको छ होइन। यो फेनलाई चाहिँ निभाइदिउँ, निभेन है त्यहाँबाट
त्यो पनि हो र
निभेछ, अँ भयो। ल यहाँनिर चाहिँ हामी सबैभन्दा फर्स्टमा हेर्छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ दराज जुन अस्ति पनि देखाएको थिएँ मैले। अनि यो दराज चाहिँ अब दाइहरूले यहाँनिर रोयल फर्निसिङबाटै बनाउनु भएको हो। ल दाइ, अनि यो दराज होइन, अब यो बनाउनु भएको छ नि जुन, यो चाहिँ अब मजाले खोलेर देखाइदिनु सबैजनालाई होइन।
हजुर
यो भनेको चाहिँ वाल दराज हो जुन चाहिँ मैले तपाईँलाई अस्तिको भ्लगमा पनि देखाएको थिएँ। अनि जुन यो बेड धेरैजनाले मन पराइदिनु भएको चाहिँ यो बेड होइन, जुन बेडमा चाहिँ यहाँनिर मुनि हाइड्रोलिक हालेको छ, अनि त्यो हाइड्रोलिक चाहिँ यसरी उचाल्दाखेरि यहाँनिर हेर्ने यसरी सट्ट जाने।
हजुर यो चाहिँ हामीले
अनि यहाँनिर भनेको तपाईँले अब कति सामान हुन्छ नि त्यो सामानहरू यहीँनिर अब टन्न राख्ने मजाले एकदम त्यो भयो साइड टेबल होइन। यो बेड भइहाल्यो, यो दराज भइहाल्यो, दराज पनि देखाइदिनु न यो सबै खोलेर। यो चाहिँ हाम्रो दमकै रोयल फर्निसिङबाट उहाँ दाइहरूकै तर्फबाट यो सबै गर्नुभएको हो।
अब जस्तै अस्ति हामीले भिडियो बनाउँदाखेरि चाहिँ अलिकति कच्चै थियो, सकिएको थिएन, त्यही भएर चाहिँ अब हामीले अस्ति भनेको थियौँ, पछि सिद्धिएपछि चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आउँछु भनेर, त्यही भएर आज हामी आएका छौँ।
सकिएको थिएन
र अब यहाँहरूले देखि नै सक्नुभयो पुरै बनिसकेको छ। अब के छ त भित्र भन्दाखेरि अब यहाँ भनेको हाम्रो यो चाहिँ ड्रेसिङ एरिया भयो। यसमा चाहिँ तपाईँको दुईवटा घर्रा हुन्छ, यो त सबै भित्र पेस्टिङ भएको हुन्छ। अब यहाँ देखिसक्नुभयो यो दुईवटा घर्रा भयो होइन। यहाँ चाहिँ ऐना भयो, यो चाहिँ ड्रेसिङको लागि ऐना भयो र यसभित्र चाहिँ यसरी क्याबिनेट बनाएको हुन्छ हामीले होइन। अब यहाँ हामीले यो हेयर ड्रायर युजको लागि प्लग पनि राखेको छ होइन। अब यहाँ चाहिँ यो चुरा स्ट्यान्डहरू भयो, यहाँ चाहिँ चुराहरू राख्न सक्नुहुन्छ र आफ्नो मेकअपको सामानहरू यहाँ तपाईँले भरपूर्ण मात्रामा राख्न सक्नुहुन्छ। जस्तै अब यहाँ चाहिँ भनेको अब हामीले यसरी बनाइदिएको छ। अब यहाँ भनेको चाहिँ के हुन्छ भने तपाईँले साडीहरू राख्न सक्नुहुन्छ, तल चाहिँ कपडा पट्याएर राख्न सक्नुहुन्छ, माथि कपडा पट्याएर राख्न सक्नुहुन्छ। अब कहिलेकाहीँ ओकेसनली अब जस्तै सिजनली ओकेसनली युज गर्ने सामानहरू चाहिँ तपाईँले यहाँ माथि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब हामीले ठुलो ठुलो क्याबिनेट्सहरू बनाइदिएका छौँ, जस्तै अब सिरकहरू भयो, डस्काहरू भयो, या कहिलेकाहीँ मात्रै युज गर्ने सामानहरू चाहिँ माथि राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले ठुलो ठुलो क्याबिनेट्सहरू बनाइदिएका छौँ यहाँ होइन। अब यसमा हाल्दाखेरि चाहिँ तपाईँहरूको स्पेस सबै युटिलाइज भयो क्या, घर एकदम तपाईँको चटक्क भयो। अनि सामानहरू पनि सबै सामानहरू आँट्यो,
सबै सामानहरू पनि आँट्यो। अनि वाल दराज पनि हेर्नु न अब कोठाभरि भयो।
भरेको दराज पनि भयो, लुक्स पनि आयो।
अनि यहाँबाट टक्क खोल्यो भने त नि यहाँ टोइलेट बाथरुम जाने ठाउँ छ यहाँ, मैले पहिला पनि देखाएको थिएँ।
अब यो चाहिँ एट्याच बाथरुम भएको कोठा थियो, त्यसैले हामीले यसलाई चाहिँ अलिकति अब कसरी लुक्स दिने भनेर चाहिँ हामीले यो ढोका लगाइदिएका छौँ।
टक्क भित्रपट्टि
अब यो बन्दा बन्दा चाहिँ ठ्याक्कै तपाईँको यो दराजै देखिन्छ होइन।
दराजै
अब हेर्दाखेरि यहाँ तपाईँको भित्र पस्ने बाटो छ, अब यहाँबाट गएर यता बाथरुम पसिन्छ, एट्याचवाला छ होइन।
यहाँनिर यहाँभित्र छ भन्ने नै थाहा हुँदैन मान्छेलाई, ट्याक्कै यो दराज मात्रै छ भन्ने थाहा हुन्छ क्या।
छ भने अब जस्तै यहाँ हामीले यस्तो स्ल्याब बनाइदिएको छ। अब तपाईँहरूले कपडाहरू धेरै पट्याएर राख्न सक्नुहुन्छ, एनफ स्पेस हुन्छ हजुरहरूको लागि। अब एट्याच बाथरुम भएको ठाउँमा पनि होइन।
तपाईँहरू पनि नयाँ घर बनाउँदै हुन्छ भने साथीहरू यस्तै वाल दराज बनाउनु छ भने चाहिँ यति राम्रो, यति सजिलो होइन, सबै थोक आँट्ने।
हजुर, अब यो चाहिँ अब तपाईँको अब यहाँ अब कोटहरू राख्न सक्नुहुन्छ या साडीहरू नै राख्न सक्नुहुन्छ, यता कोटहरू राख्न सक्नुहुन्छ। अब हजुरलाई जे कन्भिनियन्ट लाग्छ, जे सजिलो लाग्छ त्यही हिसाबले हजुरले मिलाएर राख्न सक्नुहुन्छ।
अब यति मात्रै होइन साथीहरू, यता पनि छ होइन। अब सबैभन्दा राम्रो दराज भइहाल्यो। अब यहाँ पनि दराजै छ, यो पनि दराजै छ होइन। अब यहाँनिर बुक राख्ने ठाउँ छ, यहाँनिर आउँदै यतापट्टि यहाँ पनि छ, यहाँ हेर्नु नि, यहाँ पनि सेम त्यही बेड, सेम त्यही दराज, तर यो चाहिँ अलिक सानोबाट छ है। यो चाहिँ थ्री पिसवाला दराज छ। यहाँनिर चाहिँ देखाइदिनु त कस्तो राम्रो छ यता गएर, यो भइहाल्यो होइन। अनि अब यहाँनिर बुकहरू राख्ने भइहाल्यो। यहाँनिर हेर्नु, यो पनि अब सबै हाम्रो रोयल फर्निसिङबाट यति राम्रो, यति मजबुत छ।
अब यो चाहिँ कस्तो छ भने नि, यो लाइब्रेरी हो, यो चाहिँ लाइब्रेरी रुम जस्तो हो होइन। अब यहाँ चाहिँ उहाँहरूको अर्कै एउटा प्लान छ फेरि। अब उहाँहरूले चाहिँ अर्कै केही प्लान गर्नुभएको छ बनाउनको लागि, त्यसैले यसलाई चाहिँ अहिले लाइब्रेरी रुम मात्रै राखेका छौँ। अब फ्युचरमा चाहिँ यहाँ अझै कुराहरू एड हुन्छ। अनि तत्कालको लागि चाहिँ हामीले लाइब्रेरी बनाएर राखेको हो उहाँहरूको लागि।
यहाँनिर त अझै सिटिङ रुम पनि बनाउन मिल्छ नि मजाले।
हजुर, यहाँ अरू सोफाहरू पनि आउनै बाँकी छ। अब अहिले एडिसनल फेरि पछि एड गर्ने भन्नुभएको छ र अहिले चाहिँ यतिकै अब यो बुक ऱ्याकहरू बनाउनु भएको छ र यो देखि नै सक्नुभयो। अब यो पुरै लाइब्रेरी रुम जत्तिकै हामीले बनाएको छौँ। र अर्को भनेको हाम्रो अब यता दराज छ अर्को रुममा।
यो दराज पनि हामीले अस्ति फिनिसिङ भइसकेको थिएन नि त, त्यही भएर मजाले देखाएको थिइनौँ। यो पनि वाल दराज हो न, कस्तो दामी, सेम उतापट्टि जस्तो दराज छ सेम यतापट्टि पनि त्यस्तै छ होइन। अनि त्यस पछाडि यो बेड भयो, यहाँनिर हेर्नु कति राम्रो बेड छ। बेडमा यो यसलाई के भन्छ, म्याट्रेस होइन दाइ?
म्याट्रेसहरू
अँ, म्याट्रेस पनि लगाएको छ, यति राम्रो हेर्नु त बेड कस्तो दामी छ। यो त सबै उसको हो नि, काठको हो नि। अँ, यो सबै काठबाट बनेको।
यो सबै काठबाट बनेको हो चाहिँ। यो पनि हाइड्रोलिक बेडै हो।
अँ
अब हजुरहरूलाई एकदमै कन्भिनियन्ट हुन्छ यो चाहिँ उठाउनलाई है, आनन्द आफै जान्छ यो।
कति सजिलो आनन्द हेर्नु त लु, आफै जाँदो रहेछ, आफै जान्छ हेर्नु त लु। यस्तो बेड चाहिँ तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ भन्नुहोस् है साथीहरू, दाइ यही हुनुहुन्छ, दाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो रोयल फर्निसिङ दमकमा म तपाईँलाई फोन नम्बर पनि राखिदिन्छु। तपाईँहरूलाई मैले आज यस्तो राम्रो होम टुर भनौँ न, पुरै घरको इन्टेरियर डेकोरेसन टुर गराउँदैछु। जुन डेकोरेसन चाहिँ तपाईँहरू नयाँ घर बनाउँदै हुनुहुन्छ, यदि बनाइसक्नु भएको छ भने पनि तपाईँहरूले पनि यस्तै खालको डेकोरेसन गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई सबैभन्दा दामी भनेको किचन छ साथीहरू, किचन, यस्तो किचन टुर गर्नुपर्छ। आउनुहोस्, म तपाईँहरूलाई किचन देखाउँछु। किचन देख्नुभयो भने साँच्चै बब्बाल वाउ कस्तो दामी रहेछ भन्नुहुन्छ तपाईँले। म त अघि ढक भइरहेको थिएँ, ओ my God यस्तो दामी हुन्छ भनेर त अस्ति त सोचेको पनि थिएन। यो जुन हेर्नुहुन्छ नि यो रेलिङ, यो रेलिङ पनि सबै रोयल फर्निसिङबाटै बनाउनु भएको हो। यो रेलिङ चाहिँ एकदम प्योर काठको हो नि त फेरि, अँ सिसौको।
यो हामीले सिसौबाट बनाएको हो, यो सोलिड वुडको हुन्छ यसमा चाहिँ।
अब यहाँ हेर्न आउनु टुई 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 छिटो छिटोसँगले किचन हाम्रो यहाँनिर हेर्नु न, यस्तो दामी छ। दाइ तपाईँहरूले नि यो डेकोरेसन यस्तो राम्रो गर्नुहुन्छ भन्ने त मैले सोचेको पनि थिएन होइन। अनि अस्ति आउँदाखेरि नि साथीहरू, अस्ति म तपाईँहरूलाई देखाएँ होइन, तपाईँहरूलाई मैले बन्दै गरेको देखाएको थिएँ नि, त्यो बन्दै गरेको देखाउँदाखेरि त मैले सोचेको थिएन कि यो यति राम्रो बन्छ भनेर। अनि यो लाइटहरू लाउने आइडिया कस्तो हो दाजु?
यो सबै हाम्रै कन्सेप्ट हो। यो चाहिँ अब हामीले कस्टमरलाई पहिले अब कन्सेप्ट देखाएर अनि हामीले उहाँहरूले यस्तो यस्तो बन्छ भनेर कन्सेप्ट बुझाएर अनि उहाँहरूले 3D बनाइदिएर अनि देखाएर चाहिँ हामीले बनाएको।
हो।
यस्तो हुन्छ। अब 3D नै बनाउनुपर्छ भन्ने पनि होइन, कस्टमर र हाम्रो कन्सेप्ट जुधाएर गर्दा पनि हुन्छ। 3D बनाउँदा चाहिँ एक्चुअल भिजुअलाइजेसन भयो।
ल हेर्नुहोस् त यस्तो दामी। अझै यता आउनु, अझै यहाँनिर हेर्नु नि, यहाँ लाइट छ यहाँ पनि होइन, यहाँ स्टेप स्टेप यहाँनिर चाहिँ तपाईँले अब केही सजाउनको लागि, जस्तै यहाँनिर चाहिँ एउटा सानो गुडिया रहेछ, यस्तै सजाउने सामानहरू चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। किचनमा पनि सजाउनु मिल्छ। अनि यहाँनिर हेर्नुहोस् त, अब यहाँ कति धेरै छ ल हेर्नु, यहाँनिर त सबै किचनको सामानहरू यहाँनिर टक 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 राख्ने। अनि माथि माथि चाहिँ माथि माथि सबै।
यस्तो हो, माथि चाहिँ हामीले अब यो चाहिँ कस्तो छ भने यहाँ घरमा चाहिँ जिप्सम लगाएको नहुनेले गर्दाखेरि अब यो आदि मात्रै बनाउँदा चाहिँ अलिक राम्रो देखिएन र हामीले माथिसम्म बनाइदिएको हो। अब माथि चाहिँ अलिक ठुला भाँडाहरू राख्ने अनि अलिक कम युज हुने सामानहरू राख्ने माथि चाहिँ अटाउने चाहिँ सबै किचनमै अटाउने भनेर चाहिँ अब त्यो कन्सेप्टले बनाएको हो। अब माथि माथि चाहिँ एकदम तपाईँको त्यही हो, फेस्टिभल, चाडबाड या कुनै कार्यक्रम, घर जम अब भेटघाट होइन, त्यसको लागि चाहिँ अब ठुल्ठुला सामानहरू जुन अब त्यतिखेर धेरै मान्छे आउँदाखेरि जुन चाहिन्थ्यो नि हामीले, त्यसको लागि चाहिँ हामीले बनाएको हो।
माथि चाहिँ एकदम कम युज हुने सामान राख्ने हो, तल चाहिँ हामीले सबै अब चलाइराख्ने सामानहरू चाहिँ राख्ने भनेर चाहिँ बनाएको हो।
अब यहाँ हेर्नु न, यति नै यहाँनिर थोरै छ है। यहाँ हेर्नु, यो थाल बटुका राख्नको लागि भयो। अनि यहाँनिर हेर्नु, यी पुन्यु चम्चीहरू सबै भित्र। अब यहाँनिर पकाउनुहुन्छ, खानुहुन्छ, तर अब यहाँ केही देखिँदैन क्या, बाहिर भाँडाकुँडा केही देखिँदैन।
अब यो चाहिँ अब मसलाको बट्टाहरू राख्नु भयो होइन, बट्टाहरू राख्न मिल्छ।
यो गिलासहरू राख्ने ठाउँ भयो। अनि सबै थोक भयो नि यहाँ।
त्यहाँ चाहिँ ग्यासहरू हुन्छ,
ए
ए यहाँभित्र ग्यासहरू राख्छ।
ग्यासहरू बस्छ यो चाहिँ यसरी
ग्यासहरू छ अरे त्यहाँ।
ए अनि त्यो गुम्सिँदैन, पड्किँदैन, केही हुँदैन?
यसरी गर्छ, पर्दैन, हुँदैन हुँदैन।
ए यसरी ग्यासहरू बस्छ।
यहाँनिर हेर्नु,
यो ग्यासको लागि यो
ए
यो भयो होइन। अनि यहाँनिर
अनि यो चाहिँ फ्रिज होला, यो यहाँ चाहिँ फ्रिज।
चाहिँ फ्रिजको लागि हो। अब यो हामीले चाहिँ यो खास अब यो फ्रिजमा अलरेडी फ्रिजले तातो ग्यास हाल्छ नि त, अनि त्यसको लागि चाहिँ यो जाली एयर फ्लो होस् भनेर चाहिँ हामीले जाली राखिदिएको हो।
है
हजुर
यहाँनिर हेर्नु टक्कै छ।
ल हेर्नु साथीहरू।
किचन पनि यस्तो दामी छ होइन, मलाई अझ डेकोरेसन दामी लागेको यताको पार्ट हो। अनि यो डाइनिङ टेबल हेर्नु साथीहरू, यहाँनिर डाइनिङ टेबल यो एकदम सिसौको काठबाट बनेको है दाइ।
अनि यहाँ डाइनिङ टेबल
यो
हजुर, यो चाहिँ एकदम
टेबल
यो चाहिँ जङ्गली सिसौको काठबाट बनेको हो।
यो यस्तो उठाउन पनि मिल्ने रहेछ, यसरी लाउन पनि मिल्ने।
यो चाहिँ फोल्डेबल हुन्छ। यो तपाईँको पछि अब इनकेस यो बिग्रिहाल्यो भने तपाईँले यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ है।
त्यही कारण यो काठको।
सबै सिसोबाटै बनेको।
यो पुरै जङ्गली सिसौबाट बनेको हो, सलिड वुड।
अनि यो
यो चाहिँ ग्रेनाइट हो, यो इटालियन ग्रेनाइट हो। यो इटालियन
ढुङ्गा जस्तै हुँदो रहेछ, मार्बल जस्तो,
अरे यो के अरे ढुङ्गा हो यो,
यो इटालियन ग्रेनाइट भन्छ
इटालियन हो।
यो चाहिँ नर्मल ग्रेनाइट होइन, यो चाहिँ इटालियन ग्रेनाइट भन्छ यसलाई। यो चाहिँ हामीले यसलाई काटेर अनि यसको साइजमा मिलाएको हो। यो चाहिँ नर्मल ग्रेनाइट होइन, यसलाई चाहिँ इटालियन ग्रेनाइट भन्छ।
ए
दामी है।
अझै यहाँनिर आउनु यतापट्टि यो डाइनिङ टेबल भइहाल्यो। यो डाइनिङ टेबल पनि अब सबै रोयल फर्निसिङबाटै आएको हो। तपाईँहरूले त्यहीँ गएर डिजाइन देखाएर दाइहरूसँग भेटेर होइन, दाइहरूलाई डिजाइन देखाएर आफ्नो डिजाइन अनुसार आफ्नो कन्सेप्ट अनुसार पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। अनि अर्को राम्रो भनेको यहाँनिर हेर्नु यो डिजाइन हेर्नुहोस् त कस्तो राम्रो देखिन्छ। यो पनि एकदम हुन्छ नि एक नम्बर प्लाईबाट बनेको है त, यो एक नम्बर प्लाईबाट बनेको यहाँ डेकोरेसनको लागि।
हजुर, यो सबै एक नम्बर प्लाईबाट बनेको हो।
यहाँनिर हेर्नु यस्तो ढोकाहरू छ, यहाँनिर टक्क सिसा छ, सिसामा सजाउनु सामान राख्नु मिल्यो। यहाँ
यो यहाँ घरा छ।
घर आउँदै सबै थोक सामान राख्नु मिल्यो होइन।
हजुर,
अनि यहाँनिर टक्क सामानहरू पनि सजायो यहाँ पनि। अनि यहाँ कति राम्रो देखिन्छ अब हेर्नु त, यो लाइट पनि बल्छ नि त,
बल्छ।
त्यो बालौँ त।
यो लाइट त्यो लाइट पनि बल्छ, कस्तो राम्रो देखिन्छ कि यति भएपछि। अब हेर्नु त कति झिलिमिली देखियो। अनि यो सोफा यहाँनिर हेर्नुहोस् त, यो सोफा पनि हाम्रो रोयल फर्निसिङबाटै आएको हो। त्यहाँनिर रोयल फर्निसिङ दमकमा आउनु साथीहरू तपाईँहरूले रोजी छाने सोफा जस्तो भन्नुहुन्छ त्यस्तै पाउनुहुन्छ।
यो फेरि सोफा हेर्दा यस्तो छ, यो फेरि पावरफुल सोफा हो नि।
तर यो प्योर सिसौको काठको सोफा हो नि फेरि यो। अनि यो स्पोनहरू हेर्नु न, यति राम्रो स्पोनहरू छ यो। यसको यो कपडाहरू हेर्नु, क्वालिटी हेर्नु, सबै थोक हेर्नु न। यो दाइ भनिदिनु त यो सोफाको बारेमा तपाईँहरूले, मभन्दा धेरै त अब तपाईँले जान्नुहुन्छ यसको बारेमा।
यो चाहिँ खास अब यो बनाउने हामी नै हौँ होइन। अब यो बनेको भनेको चाहिँ यो जङ्गली,
बसेर गर्नु न, बसेर म पनि गलेँ क्या खिचडी।
यो चाहिँ जङ्गली सिसौले बनाएको हो हामीले यो काठ चाहिँ होइन। यो सोलिड वुड हो, यसमा काहीँ पनि केही प्लाईहरू युज हुँदैन। यो चाहिँ पुरै एक नम्बर 100% रुख चिराएर चाहिँ काठले हामीले बनाएको हुन्छ यो चाहिँ होइन। एक अर्को कुरो भनेको यो चाहिँ कस्तो हुन्छ भने तपाईँको यो लाइफ टाइम वारेन्टी नै हुन्छ यो काठको चाहिँ, एकदम लाइफ टाइम वारेन्टी हुन्छ।
ए
यसमा कहिले पनि किरा लाग्दैन, यसमा कहिले पनि धुलिया लाग्दैन, यो कहिले पनि पोचिँदैन।
त्यस्तो किरा लाग्ने, धमिरा लाग्ने
यो लाइफ टाइम वारेन्टी नै, ग्यारेन्टी नै हुन्छ वारेन्टी भन्दा पनि। यो सिसो भनेको चाहिँ एक नम्बर काठ हुन्छ। फेरि अब खास गरी यो लोकल भएन होइन, यो चाहिँ जङ्गली सिसो भयो, त्यही भएर एक नम्बर त्यो हो। गाउँको सिसोमा चाहिँ अलिकति रिस्क फ्याक्टर हुन्छ, लोकलीको चाहिँ अलिक हामी वारेन्टी दिन सक्दैनौँ।
कति राम्रो देखेको हेर्नु न,
अर्को कुरो भनेको यो जुन सोफाको फेब्रिक छ यो चाहिँ एकदम टप क्वालिटी फेब्रिक हो। फेरि यो अहिले सबैभन्दा महँगो चलेको फेब्रिक हो
चलेको राम्रो पनि है,
हजुर
यो सबैभन्दा महँगो फेब्रिक हो,
महँगो पनि
ए हो र,
ए ग्रेडको फेब्रिक हो यो। यो मोटो हुन्छ अनि प्लस यसको तपाईँको पछाडिको ब्याकिङ पनि धेरै मोटो हुन्छ, यसको भुवा पनि धेरै हुन्छ। त्यही भएर यो चाहिँ तपाईँको हतपत यो नखोइलिने। अब हुन त कपडा हो, आफूले टेक केयर गर्ने चिज हो, कसरी टेक केयर गर्ने भन्ने कुरा होइन, तर मेटेरियल चाहिँ एक नम्बर मेटेरियलले बनेको हो यो चाहिँ।
हो।
क्या त चाहिँ के गरेको?
पानी खान आँटेको नयाँ घरमा, नयाँ घरमा यसो पानी खानु पऱ्यो नि। यो साथीहरू कस्तो लाग्यो यो डेकोरेसन तपाईँहरूलाई होइन? यो इन्टेरियर कस्तो लाग्यो, योहरू कन्सेप्टहरू जसरी यो बनाएको छ, यो डिजाइनहरू बनाएको छ, त्यो सोफाहरू तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। तपाईँहरूलाई पनि राम्रो लाग्यो भने चाहिँ तपाईँहरूले पनि कमेन्ट गर्नु होला र तपाईँहरूलाई
यहाँ त फेरि सबै सफा युज गरेको छ नि, सबै काठ मात्रै युज गरेछ।
सबै काठ हो।
अनि तपाईँहरूलाई पनि अब यस्तै डेकोरेसन गर्नु छ, यस्तै घरको इन्टेरियर अब केही बनाउनु छ, केही गर्नु छ भने तपाईँहरूले अब हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झिनु होला, त्यहाँनिर कन्ट्याक्ट गर्नु होला। मैले अस्ति पनि देखाएको थिएँ यो घर, तपाईँहरूले एकदम धेरै मन पराइदिनु भएको थियो, हो कस्तो दामी डेकोरेसन हुँदो रहेछ, कति राम्रो घर भन्नुभएको थियो। अनि आज पनि मैले तपाईँहरूलाई फाइनल भएपछि मैले देखाउँछु भनेको थिएँ नि त, त्यही भएर मैले फाइनल भएपछि देखाएको छु तपाईँहरूलाई। मजाले हेर्नु होला, कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्नु होला। बोल्दा बोल्दा मेरो त घाँटी नै सुकिसक्यो। ल साथीहरू, तपाईँहरूले अब यो घरको इन्टेरियर डेकोरेसन देखिहाल्नुभयो होला होइन, तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा गरिदिनु होला। तर यहाँनिर चाहिँ जुन हाम्रो यो घर जसले उहाँले गर्न लाउनु भएको छ उहाँ चाहिँ यहीँनिर हुनुहुन्छ मसँग होइन। अनि म अझ उहाँलाई चाहिँ के सोध्छु भने अब उहाँले चाहिँ जस्ट यो अब डेकोरेसन यो घरको इन्टेरियर उहाँ घरधनी हुनुहुन्छ होइन, यो घरको इन्टेरियर गर्नको लागि चाहिँ तपाईँले रोयल फर्निसिङ नै ठिक छ, रोयल फर्निसिङले नै यो काम राम्रो गर्नुहुन्छ भन्ने चाहिँ कसरी तपाईँलाई विश्वास लाग्यो र उहाँहरूलाई नै यो काम चाहिँ कहाँबाट दिनुभयो त, तपाईँले कसरी थाहा पाउनुभयो कि उहाँहरूले यस्तो गर्नुहुन्छ भन्ने कुरा कसरी थाहा पाउनुभयो र अनि तपाईँले उहाँहरूलाई नै दिनुभयो त हाम्रो रोयल फर्निसिङ दमकलाई नै कसरी चुज गर्नुभयो त घरको लागि चाहिँ?
नमस्ते, मेरो नाम चाहिँ एमबी राउत। रोयल फर्निचर भन्दा हाम्रो इन्टेरियर काम गर्नुपर्ने थियो। धेरै हामीले सर्च गर्दै हेर्दाखेरि चाहिँ रोयल फर्निचरको एड चाहिँ हामीले फेसबुकमा, वाट्सएपमा हामीले यसरी भेट्यौँ। भेट्दाखेरि हामीले सर्च गर्दै जाँदाखेरि चाहिँ फेरि दमकमा हामीहरू गयौँ।
हजुर।
रोयल फर्निचरसँग एकपल्ट सम्पर्क गरौँ न भन्ने हाम्रो चाहिँ विचार भयो। त्यसो गर्दाखेरि चाहिँ नि हामीहरू खोज्दै हामीहरू दमकमा गएर उहाँको ठिक दोकानमा उहाँ पुग्यौँ।
हजुर।
पुगेर उहाँको सपहरू हेर्दा, उहाँको मेटेरियल हेर्दा खुसी लाग्यो।
हजुर।
देखि ओरिजिनल मेटेरियल राख्नुहुँदो रहेछ। अनि यसरी गर्दै गर्दाखेरि उहाँहरूसँग हाम्रो पनि यस्तो घर छ, सौतामा गाउँमा छ, तपाईँहरूले हाम्रो पनि इन्टेरियर गरिदिनुहुन्छ न भन्दा हुन्छ नि, गरिदिन्छु नि भन्नुभयो। अनि त्यसो गर्दा ठिकै छ नि त, हामीहरूले हेरी विचार गरौँ भनेर हामी उहाँ आएर हामीले हेरेर रेट मिलाएर यस्तो यस्तो खालको छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो भन्दै गर्दाखेरि हामीले कुरा मिलायौँ।
हजुर। हजुर।
मिलाउँदाखेरि चाहिँ उहाँले गरिदिन्छु भनेर हाम्रो फिक्स भयो कुरा चाहिँ।
हजुर।
अनि गर्दै जाँदा अनि अब उहाँहरू मिस्त्री लिएर यहीँ बसेर काम गर्दै जाँदाखेरि चाहिँ राम्रो गर्नुभयो, ओभरअल राम्रै छ।
हजुर।
यहाँ इभन यो सिँढीदेखि लिएर अनि हाम्रो यो रेलिङकोदेखि लिएर किचन कबर्ड इन्टेरियरको जति पनि छ, यो हाम्रो डिभाइडर, सोफा, यस्तो विभिन्न अब देख्दै जाँदा तपाईँले एकदम बेडहरू हेर्नुभयो, अब सबै हेरिसक्नुभयो।
यो रेलिङहरू सबै लगाउनु भएको। मैले सबै भिडियो पनि खिचिसकेको छु।
गर्दा ओभरअल हामीलाई एकदम मन पऱ्यो, फिनिसिङ राम्रो लाग्यो, एकदम एकदम फाइन फिनिसिङ देखेर खुसी लाग्यो।
हजुर। हजुर।
अनि म उहाँलाई पनि धन्यवाद दिन्छु। हामीले चाहिँ गाउँमा आएर पनि एउटा इक्जाम्पल हामीहरूले बनाउन सक्यौँ घर।
हजुर।
म चाहिँ अब इन्डियामा गभर्मेन्ट सर्भिस गर्थेँ, रिटायर भएर गाउँमा हाम्रो यहाँ गाउँमा दाजुभाइ हाम्रो यहीँको जग्गा भएर यहाँ पनि यहीँ बसौँ भन्ने विचारले, आफ्नो गाउँ आफै बनाऊँ भन्ने विचारले गाउँतिर पस्यौँ।
हजुर। हजुर।
पसेर अब घरबाट त बनाउनु पऱ्यो। बनाउँदाखेरि चाहिँ हामी अलिक हामीहरू चाहिँ डिजाइन अन्तको ल्याएर हामीले गर्दा जाँदाखेरि हामीलाई भित्रको इन्टेरियर पनि राम्रै चाहिन्छ भन्ने हाम्रो सोच भयो।
हजुर।
र मेरो छोराछोरीले ज्वाइँहरूले पनि साथ दिनुभयो, फाइनेन्सियल सपोर्ट गर्नुभयो, मोरल सपोर्ट गर्नुभयो र बनाउँदै गयौँ।
हजुर। अनि जस्तै यो जुन अहिले यो इन्टेरियर डिजाइन छ नि, यो डिजाइन चाहिँ तपाईँले हेरेर दिनुभयो कि न उहाँहरूले तपाईँलाई सजेसन गर्नुभयो यस्तो खालको बनाऊँ भन्ने चाहिँ?
हजुर, त्यसमा चाहिँ मिक्सअप छ, उहाँहरूको सजेसन पनि हाम्रो सजेसन पनि, हाम्रो मिक्सअप गरेर हामी यस्तो गर्दा हुन्छ।
ए हजुर।
अनि हामीले युट्युबमा, फेसबुकमा, अथवा यहाँ सोसियल मिडियाको जमानामा दुनियाँहरू डिजाइन भेट्छ, खोज्दै जाँदाखेरि चाहिँ यस्तो बनाउँदा राम्रो होला, त्यस्तो बनाउँदा राम्रो होला।
हजुर। भेटिन्छ। जस दुईजना बिच सल्लाह भयो
उहाँसँग उहाँ हामी र दुईजना कन्सर्न गरेर यो चाहिँ ठिक होला भन्ने फिल्म फाइनल गरेर बनेको।
भनेपछि हजुरलाई एकदम चित्त बुझेको छ, एकदम भने जस्तो भएको छ।
हजुर, एकदम चित्त बुझेको। हजुर, भने जस्तो भएको छ।
रोयल फर्निसिङले जे गर्नुभयो एकदम चित्त बुझ्दो होइन, एकदम तपाईँहरूलाई शान्त जोस् गरे अनुसार अँ है हामीलाई यस्तै चाहिएको छ, यस्तै भयो भन्ने त भयो नि।
हजुर हजुर हजुर, एकदमै हजुर हजुर, एकदमै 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 हामी फ्यामिली, म लगाए हाम्रो पुरा फ्यामिली हामीहरू एकदम ह्याप्पी।
हजुर। अनि यो सोफाहरू पनि
सोफा पनि एकदमै यो अलिकति हामीले अब यो गाउँमा चाहिँ युनिकै भयो, मोडल अलिकति मोडर्नाइज भनौँ, अलिक युनिक भयो।
हजुर। ए जस्तो अरूको भन्दा चाहिँ युनिक।
अब हेर्दा पनि अरू युनिकै छ अनि एकदम टिकाउ अनि मजबुत पनि। अनि यो सिसौको एकदमै रेसावाला हामीहरूले भने जस्तै जसरी हामीले उहाँलाई भनेको त्यस्तै बनाइदिनु भयो र एकदमै यो सोफा पनि एकदम
यो सिसौको एकदम। ए अनि यो सोफाको डिजाइन चाहिँ तपाईँले दिनुभयो कि न उहाँको कन्सेप्ट हो यो?
यो चाहिँ हाम्रो डिजाइन हो, यो चाहिँ हाम्रो डिजाइन हो, मेरो छोराले नै डिजाइन गरेको।
ए यो तपाईँहरूकै डिजाइन भयो। ए हजुर, यस्तो खालको बनाउन लाउनु भनेर।
अनि त्यसमा हामीहरू उहाँ हजुर अनि उहाँसँग बसेर यस्तो खालको यस्तो खालको हुन्छ कि हुन्न भन्दा हुन्छ भन्नु भएर अनि यसलाई चाहिँ फाइनल गरेको।
ए भनेपछि जस्तै अब तपाईँहरूले डिजाइन हेर्नुभयो, तपाईँहरूलाई अरू नै टाइपको मन पर्यो भने उहाँहरूलाई डिजाइन दियो, उहाँहरूले जस्तो पनि निकालिदिनुहुन्छ।
हजुर हजुर, त्यो चाहिँ अब उहाँलाई डिजाइन दिनु पऱ्यो, उहाँलाई डिजाइन यस्तो बनाउँछौँ हामीले, यस्तो खालको हामीलाई चाहिँ मन छ भने चाहिँ त्यही बनाइदिनुहुन्छ।
अँ डिजाइन दिनु, अँ त्यही बनाइदिनुहुन्छ है।
एकदम रोयल फर्निचर चाहिँ एकदम के भन्नु एकदम फेमस चाहिँ, मतलब एकदमै राम्रो डिजाइनमा चाहिँ, इन्टेरियर डिजाइनमा चाहिँ राम्रो हुँदो रहेछ भने चाहिँ म चाहिँ एकदम उहाँलाई चाहिँ त्यसमा चाहिँ म सपोर्ट गर्छु।
दमकको चाहिँ है। भनेपछि तपाईँलाई एकदम चित्त बुझ्यो है है।
हजुर हजुर।
त्यही हो साथीहरू, अब तपाईँहरूलाई पनि कस्तो लाग्यो? तपाईँहरूलाई मैले यत्रो इन्टेरियर पनि देखाएँ होइन, उहाँ स्वयं घरधनी हुनुहुन्छ, उहाँले पनि अब रोयल फर्निसिङको बारेमा चाहिँ यति राम्रो भनिराख्नु भएको छ भने पक्कै पनि सबै कुरा राम्रै गर्नुभएको छ रोयल फर्निसिङबाट दाईहरूले भन्ने चाहिँ अब त्यही हो, हामीलाई चाहिँ एकदम ट्रस्ट भइसक्यो होइन। अब तपाईँहरू पनि अब नयाँ घर बनाउँदै हुनुहुन्छ, अब डेकोरेसन गर्न चाहनुहुन्छ भने चाहिँ अब दाई स्वयं हुनुहुन्छ यहीँनिर रोयल फर्निसिङ दमकबाट, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म कन्ट्याक्ट नम्बर पनि राखिदिन्छु। तपाईँहरूले काहीँ कतै दोमन नगरिकन, दोधारमा नपरिकन अब दाइलाई स्वयं पसलमै आएर पनि अथवा फोनमा नै कन्ट्याक्ट गरेर पनि जुनसुकै ठाउँबाट तपाईँ अब चाहे इटरीबाट, चाहे विराटनगरबाट, चाहे बिर्तामोडबाट, जुनसुकै यो भनौँ न नेपालको अब जुनसुकै ठाउँबाट पनि तपाईँहरूले अब भन्न सक्नुहुन्छ। अब यदि तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमा बस्नुभएको छ र घर नेपालमा बनाउनु भएको छ, अब घरको इन्टेरियरको खोजीमा विश्वासिलो भरपर्दो मान्छेको खोजीमा हुनुहुन्छ भने चाहिँ अब हाम्रै रोयल फर्निसिङलाई सम्झिनु होला, तपाईँहरूले साथ सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु। दाइ पनि केही भन्न चाहनुहुन्छ भने भन्नु होला।
होइन, अब मैले त के धेरै बोल्नु होला र, अब उहाँ सरले भनिहाल्नुभयो। अब मैले आफ्नो व्याख्या गर्नुभन्दा पनि अब सरले भनिदिइहाल्नुभयो होइन।
हजुर,
अब उहाँहरू नै अब सबैभन्दा ठुलो हाम्रो लागि होइन, उहाँहरूको चित्त बुझाउनु नै हाम्रो।
मेन भनेको त हाम्रो त क्लाइन्ट नै हुनुहुन्छ नि त, उहाँहरूलाई चित्त बुझ्यो भने सबैलाई बुझ्यो, त्यही हो।
हजुर हजुर, चित्त बुझ्यो भने अब हामीले त्यही सन्तुष्टि मान्ने हो। हाम्रो उद्देश्य भनेकै त्यही हो, कस्टमरलाई भने जस्तो सामान दिने, टाइममा दिने, राम्रो दिने, फिनिसिङ प्रोडक्ट दिने। अब उहाँहरूको चित्त बुझिसकेपछि हामी त यसै नै खुसी हो।
हो त्यही हो। हामी चाहिँ अब यहाँ बसिराखेको छौँ होइन। यहाँनिर हाम्रो उहाँ अङ्कलले चाहिँ अब चिया नखाइकन जान दिनु भएन नि त, त्यही भएर हामी यहाँ चिया बनाउनु लाउनु भएको छ अरे।
चिया खाने
अनि चिया खान बसिरहेको छौँ। यता दाइ पनि हुनुहुन्छ, यता दाइ, उहाँ दाइ, सबैजना बसिरहनु भएको मोबाइलमा, आफ्नो मोबाइलमा सबैजना। त्यही हो, फ्री भएपछि आफ्नो मुन्टो निहुर्याउनै बस्ने सबैजना, कामै त्यति नै हो।
आफ्नो दुनियाँ व्यस्त।
अब यहाँ हेर्नु त, यहाँ को चाहिँ मुन्टो निहुर्याउनु भयो? उहाँ दाइ मात्रै हुन्छ बिचरा फोन नचलाउने। अब हजुर पनि निहुरिहाल्नु भयो, यता सबैजना निहुरिहाल्नु भयो। म मात्रै यहाँ मोबाइलमा यसो भ्लग बनाउने, म पनि मोबाइल भ्लग बनाइसकेपछि निहुरिहाल्ने, सबैजना त्यही हो, एकअर्कामा गफै हुँदैन होइन। यसरी वरिपरि बस्यो भने त सबैजना आफ्नो आफ्नो मोबाइलको धुनमा हुन्छ।
हजुर
अब यस्तो नि त होइन, उहाँ भनेको उहाँ बाहिर बस्नु भएको थियो होइन, जस नेपाल बाहिर,
त्यही हो।
हजुर।
अनि उहाँबाट सम्झिएर रोयल फर्निसिङलाई होइन सम्झिनु भयो, तपाईँहरू पनि सम्झिनु दाइलाई होइन। अब हामीलाई कस्तो हुन्छ भनेदेखि कस्तो हुन्छ भने अब घर बनाइसकेपछि कसरी सल्लाह दिए हुन्थ्यो भने जस्तो हुन्छ नि होइन, तर दिने मान्छे हुँदैनन् क्या। तर उहाँहरूसँग हामीले सल्लाह लिएर घर बनायौँ भने चाहिँ के हुन्छ भने हामीलाई अझै सजिलो भए जस्तो हुन्छ, किनभने एउटा डेकोरेसन कसरी गर्ने होइन, घर कसरी बनाउने, कोठा कस्तो निकाल्ने भन्ने कुरा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अलिकति जानकारी हुन्छ।
हो त,
त्यही भएर नम्बर मुनिबाट राखिदिएको छ, दाइलाई सम्झिनु। अब मेरो काम चाहिँ एउटा राम्रो मान्छे चिनाउने हो, अब होइन मेरो काम चाहिँ मान्छे राम्रो चिनाइदिने हो।
उहाँ चिया पनि लिएर आउनुभयो दिदीले।
अब यी चिया पनि आयो हेर्नु, अब अस्ति भेट भयो नि हाम्रो।
यो चाहिँ मेरो छोरी छोरी
अँ बोलचाल भएको।
खै त तपाईँहरूले नखाने चिया?
लेख्छ
ए ए आ आ आ आ, भयो काम भयो।
ए ए
ल
ल साथीहरू, अब चाहिँ हामी अघि आएको, अब चाहिँ हामी निस्केको पनि रात पनि पर्यो होइन। अब हामी जान्छौँ, राम्ररी बस्नु होला। ल बाई बाई, गएको
Okay, thank you, thank you आइदिनु भएको निम्ति।
फेरि फेरि आउँछौँ।
Okay, all the best,
ल साथीहरू यहाँ ल बाई बाई, राम्ररी बस्नु होला।
bye.
घर चाहिँ यही हो, यहाँनिर हेर्नु सक्नुहुन्छ कि। अनि मैले देखाएको सब यही हो भित्रको डेकोरेसन। यहाँनिर हेर्नु होला, घर यति अल्गो छ नि, कस्तो दामी देखेको छ यहाँबाट झन्।
साथीहरू आइयो होइन, घर पनि देखाइयो, अनि त्यस पछाडि थपकनसँगले अब घर पनि जिम्मा लगाइयो यहाँ अङ्कललाई।
म भोलि आउँछु म, भोलि आउने, अनि भोलि नै 15। अब हामी
अनि अङ्कलहरू चाहिँ सर्नु भएको छैन, अङ्कल सर्नु भएको छैन।
घाम भयो भने त आउनु नभए।
यी अब यहाँनिर हामी यहाँ छौँ, अब यहाँनिर आफै आफै बोल्दै हुनुहुन्छ होइन, जिम्मा लाग्यो नि होइन अङ्कल?
ओके,
अँ ल, तपाईँ नजाने हामीसँग?
तपाईँ घर छोड्नु पऱ्यो नि त।
ए बा जाने कि भनेर नि त। ल एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन, घर पनि अब हाम्रो रोयल फिनिसिङ रोयल फर्निसिङले चाहिँ राम्रो गरिदिनु भयो होइन।
फर्निसिङ
घर देखिहाल्नु होला यस्तो दामी घर। अब तपाईँहरू पनि यस्तै राम्रो घर बनाउन चाहनुहुन्छ भने अझै अब हाम्रो छ इटरीमा छ, अनि इटरीमा छ, अनि यही गाउँमा पनि एउटा छ।
घर बनाउन होइन, घरको डेकोरेसन गर्न।
अझै अब हाम्रो अरू अरू घरहरू पनि आइसकेको छ, पथरीमा पनि आइसकेको छ, जुन चाहिँ अब धेरैजनाले मन पराइदिएर होइन अब हाम्रो दाईलाई सम्पर्क गरिरहनु भएको छ होइन।
पथरीमा पनि छ,
दाई कस्तो छ, काम चलिरहेछ नि?
एकदम चलिरहेछ, राम्रो छ।
अब हामीले चाहिँ यहाँ आएर चाहिँ भिडियो खिच्यौँ होइन, बाँकी रहेको अब टिकटकमा पनि खिचेका छौँ, अब अरू इन्स्टाग्रामहरूमा पनि आइहाल्छ, फेसबुक पेजमा पनि आइहाल्छ।
रमाइलो भयो है,
तपाईँहरूलाई पनि अब यस्तो भरपर्दो मान्छेहरू चाहिन्छ भनेदेखि चाहिँ अब मेरो काम मैले गरेँ होइन, मैले देखाएँ, किनभनेदेखि एउटा राम्रो घरको डेकोरेसन गरेको मान्छेहरू पनि अब चाहिन्छ नि त होइन, किनभने भोलि मेरै घर बनाउनु पर्यो भने पनि अब डेकोरेसन गर्नुपर्ने हुन्छ। मलाई पनि कसैले साथ सपोर्ट गरिदिएदेखि हुन्थ्यो, डेकोरेसनको लागि केही सुझाव दिए हुन्थ्यो भने जस्तो लाग्थ्यो। तर अब रोयल फर्निसिङ भइसके पछाडि चाहिँ तपाईँहरूलाई गाह्रो पनि छैन। ल अब यस्तै हो, अरू अरू पनि किचनहरू बनाउन चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु।
कुनै टेन्सन पनि छैन।
अब लाग्यौँ अब होइन, अहिले चाहिँ बबाल शीतल भएछ हौ होइन।
बेलुका है, अघि दिउँसो कस्तो घाम थियो।
ल।
ल साथीहरू, बाई बाई, गुड नाइट।